चैत 15 गते काठमाडौँको तीनकुनेमा भएको हिंसात्मक घटनामा संलग्न रहेको अभियोगमा 61 जना विरुद्ध मुद्दा दर्ता भएको छ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका प्रमुख रामहरि शर्मा पोखरेलका अनुसार राज्य विरुद्धको कसुर समेतमा धवल शमशेर राणा, रविन्द्र मिश्र र दुर्गा प्रसाई सहित 50 जनालाई प्रतिवादी बनाइएको छ। अरू 11 जनालाई आपराधिक उपद्रवमा मात्रै छुट्टै मुद्दा दायर गरिएको छ। यस्तै दुर्गा प्रसाई सहित 8 जनालाई भने कर्तव्य ज्यान र ज्यान मार्ने उद्योगमा पनि प्रतिवादी बनाइएको शर्माले बताएका छन्। 4 जना नाबालकको हकमा अनुसन्धान भइरहेकाले बाल अदालतमा छुट्टै अभियोग दर्ता हुनेछ। राप्रपाका वरिष्ठ उपाध्यक्ष मिश्र र महामन्त्री शमशेर राणालाई राज्य विरुद्धको कसुर, आपराधिक उपद्रव र संगठित अपराधको कसुरमा प्रतिवादी बनाइएको छ। अरू 11 जनालाई आपराधिक उपद्रव र संगठित अपराधमा मात्रै र दुर्गा प्रसाई सहित 8 जनालाई भने राज्य विरुद्धको कसुर, आपराधिक उपद्रव, कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग र संगठित अपराधमा प्रतिवादी बनाइएको छ। चैत 15 गते राजावादीहरूले दुर्गा प्रसाईलाई जनकमान्डर तोकेर प्रदर्शन गरेका थिए। उक्त प्रदर्शन हिंसात्मक बन्दा 2 जनाको ज्यान गएको थियो, जसमा पत्रकार सुरेश रजकको आन्दोलनकारीले घरमा आगो लगाउँदा र किर्तिपुरका सबिन महर्जनको प्रहरीको गोली लागि ज्यान गएको थियो। यस्तै प्रदर्शनकारीहरूले त्यस दिन व्यक्ति तथा राज्यका सम्पत्तिमा ठूलो नोक्सानी पुर्याएका थिए। यस्तै व्यक्ति तथा सरकारी सवारीमा पनि तोडफोड र आगजनी गरेका थिए। त्यसै दिन बेलुकादेखि प्रहरीले पक्राउ गरेर उनीहरूमाथि अनुसन्धान अगाडि बढाएको थियो। प्रहरीले यो घटनामा संलग्न रहेको आरोपमा करिब 150 जनालाई पक्राउ गरेको भए पनि संलग्नता नदेखिएका र ठूलो कसुर नगरेकाहरूलाई छाडेको थियो। प्रहरीले बिहिबार 108 जनालाई मुद्दा चलाउन रायसहित अनुसन्धान प्रतिवेदन बुझाएको थियो, तर सरकारी वकिल कार्यालयले तीमध्ये पनि 61 जनालाई मात्रै मुद्दा चलाएको हो। मेडिकल व्यवसायी दुर्गा प्रसाई विरुद्ध राज्य विरुद्ध आपराधिक उपद्रव, कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग, संगठित अपराध र एकीकृत कसुर सम्बन्धी विभिन्न अभियोगमा मुद्दा दायर गरिएको छ। तीनकुने घटनामा मुछिएका उनी विरुद्धको अभियोग पत्रमा यस्ता कसुर र सजायको माग दावी लिएका छन्। उनी विरुद्ध राज्य विरुद्धको कसुर, आपराधिक उपद्रवको कसुर, कर्तव्य ज्यानको कसुर पनि लगाइएको छ। पत्रकार सुरेश रजकको ज्यान लिएको आरोपमा मुलुकी अपराध संहिता 2074 को दफा 177 को उपदफा 1 अनुसार कसुर र सोही संहिताको दफा 177 को उपदफा 2 अनुसार सजाय माग दावी गरिएको छ। यस्तै नेपाल प्रहरीलाई लक्षित गरी सवारी साधन प्रयोग गरी ज्यान मार्ने प्रयास गरेको आरोपमा ज्यान मार्ने उद्योगको कसुर, राज्य संरचना पल्टाउने उद्देश्यले आपराधिक बल प्रयोग गरेको अभियोगमा संगठित अपराधको कसुर र एकै वारदातमा बहुविध कसुर गरेको भन्दै एकीकृत कसुरमा प्रसाईमाथि गम्भीर प्रकृतिका आपराधिक अभियोगहरू लागेका छन्। अदालतमा मुद्दा दर्ता भएसँगै अब अदालती प्रक्रिया अघि बढ्नेछ। उनी विरुद्ध जन्मकैदको सजाय माग दावी गरिएको छ। यस्तै प्रदर्शनपछि कोटेश्वर स्थित भाटभटेनी सुपरमार्केट तथा डिपार्टमेन्ट स्टोरमा तोडफोड, आगजनी र लुटपाट हुँदा 80,33,000 रुपैयाँ बराबरको क्षति भएको देखिएको छ। प्रहरी प्रतिवेदनको आधारमा आइतबार जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले जिल्ला अदालतमा दायर गरेको अभियोजन पत्रमा उक्त विवरण खुलाइएको हो। भाटभटेनीका सञ्चालक मिनबहादुर गुरुङ समेतको जाहेरीका आधारमा आपराधिक उपद्रव कसुरमा 11 जना विरुद्ध अभियोजन गरिएको छ। उनीहरूले तोडफोड, आगजनी तथा लुटपाट गर्दा जम्मा 80,33,192 रुपैयाँको क्षति भएको निवेदन तथा जाहेरी परेको उल्लेख गरिएको छ। 11 जना प्रतिवादीहरूबाट लिपस्टिक लगायतका धनमाल बरामद भएको र ती सामानको मूल्य 2,43,000 रुपैयाँ रहेको भनिएको छ।